विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईँहरूलाई यो बिबिएस सेकेन्ड इयरको फन्डामेन्टल्स अफ फाइनेन्सियल म्यानेजमेन्ट अथवा फाइनान्स भन्ने बुक छ, त्यसबाट इक्जाममा कुन कुन टपिकबाट कति कति मार्क्स आउँछ भन्ने कुरा बताउन गइरहेको छु। हुन त सबै टपिकहरू इम्पोर्टेन्ट छ, सिलेबसमा भएको सबै कुरा हामीले पढ्नुपर्छ है। जुन रेगुलर कलेज जानुभएको छ उहाँले सबै हेर्ने, जो स्टुडेन्ट कारणवश कलेज जान पाउनु भएन, अहिले बल्ल पढ्न स्टार्ट गर्दै हुनुहुन्छ होइन, कहाँबाट सुरु गरौँ भन्ने कन्फ्युजनमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ मैले एउटा सानो भिडियो ल्याएको छु, यो कृपया हेर्नुहोला है त। यो फाइनेन्समा पास हुन एकदम सजिलो छ है, किन भन्दा सर्टेन च्याप्टरबाट सर्टेन क्वेसनहरू फिक्स आउने गरेको छ के। त्यही भएर यो बेसिस अफ क्यापिटल बजेटिङ छ नि, यसबाट 15 मार्क्स न्युमेरिकल स्योर आउँछ। यो पढ्ने पहिला म भिडियो बनाएर पनि राखिदिन्छु है। यसबाट यो सबैभन्दा पहिला यो पढ्ने, कुन पढ्ने, एक नम्बरमा कुन पढ्ने, क्यापिटल बजेटिङ, क्लियर। दुई नम्बरमा तपाईँहरूले के पढ्ने, fundamental of risk and return है, यो रिस्क एन्ड। अनि तिन नम्बरमा के पढ्ने, टाइम भ्यालु अफ मनी है, यो पढ्ने पहिला। अनि दुई नम्बरमा fundamental of risk and return अनि टाइम भ्यालु अफ मनी। यहाँबाट 15 स्योर छ, यहाँबाट 15 आयो भने यहाँबाट 10, यहाँबाट 15 आयो भने यहाँबाट 10 है। यो दुईवटा च्याप्टरबाट कति आयो, 25 नम्बर। यसबाट 15 आयो भने यसबाट 10, यसबाट 15 आयो भने यसबाट 10, भनेपछि 15 15 30 40 मार्क्स त तिनवटा च्याप्टरबाट आयो। हेर्नुहोस् त, अब थ्योरी पनि धेरै नै पढ्नुपर्छ होइन फाइनेन्समा, भनेपछि 40 मार्क्स त तिनवटा च्याप्टरबाट आयो। सबैभन्दा पहिला तपाईँले क्यापिटल बजेटिङ पढ्ने, त्यसपछि टाइम भ्यालु अफ मनी र रिस्क एन्ड रिटर्नलाई चाहिँ इक्वल्ली प्रायोरिटी दिएर सबै क्वेसन गर्ने। एउटाबाट 15 आयो भने अर्कोबाट के आउँछ त 10, अनि यताबाट 15 आयो भने उताबाट के आउँछ 10 आउँछ है। यो तिनवटा च्याप्टर पढिसकेपछि अब तपाईँहरूले यो रेसियो एनालाइसिस, यो च्याप्टर 2मा यो 1बाट थ्योरी आउँछ 10 मार्क्स 2 मार्क्स, यो ख्याल गर्ने। युनिट 1बाट थ्योरी आउँछ। 2मा फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसमा यसबाट थ्योरी आउँछ, यसबाट 10 मार्क्सको न्युमेरिकल स्योर आउँछ। रेसियोबाट, रेसियोको 4-5वटा क्याटेगोरीको रेसियोहरू छ, त्यो 4-5वटा क्याटेगोरीको रेसियो पढ्नुभयो भने यहाँबाट चाहिँ तपाईँको 10 मार्क्स स्योर आउँछ, स्योर नै आउँछ रेसियो है। यो पढ्ने, यहाँबाट थ्योरी पनि पढ्ने, टाइम भ्यालु अफ मनी भयो, रिस्क एन्ड रिटर्न भयो। अनि यो फाइनेन्सियल एसेट्स भ्यालुएसन भन्ने च्याप्टर पनि इम्पोर्टेन्ट छ। यसभित्र हामीले बोन्ड भ्यालुएसन र स्टक भ्यालुएसन पढ्छौँ। यो दुईवटा पढेपछि फेरि कस्ट अफ क्यापिटललाई पनि हेल्प गर्छ है। कस्ट अफ क्यापिटलबाट 10 मार्क्स स्योर, स्योर नै हो कि 10 मार्क्स। तर यो पढ्नको लागि यो बोन्ड र स्टक जान्नु पर्यो है। अब यो फाइनेन्सियल एसेट्स भ्यालुएसनबाट कहिले 20 मार्क्स आएको छ, 10 10, नत्र भने 10 मार्क्स त आउँछ नै है। यहाँबाट यो दुईवटाबाट 10 अर 20। हेर्नुहोस् त, यो बोन्ड स्टक जानिसकेपछि कस्ट अफ क्यापिटललाई पनि हेल्प गर्छ। अनि कहिले बोन्डबाट आयो भने स्टकबाट आउँदैन, स्टकबाट आयो भने बोन्डबाट आउँदैन, अथवा 5 5 गरेर अथवा यहाँबाट 10 अर 20 आउने चान्स हाई छ है। त्यसपछि क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजलाई अलिक पछाडि पढ्ने, अलिक पछि स्टुडेन्ट अलिक गाह्रो पनि मान्छ, कहिले आउँछ कहिले आउँदैन है, पढ्न चाहिँ पऱ्यो। अरू पढेर भ्याइसकेपछि बल्ल क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज पढ्ने है। अनि working capital management normally theory chapter हो, थ्योरी हो। यसबाट यो वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्ने टपिक पढ्नुपर्छ। यहाँबाट अब थ्योरी त ओभरअल भयो नै, यहाँबाट 2 नम्बरको आइसिपी, आरसिपी, पिडिपी भन्ने 2 मार्क्स स्योर आउँछ। इन्भेन्ट्री म्यानेजमेन्टबाट अकाउन्टमा पढ्ने चाहिँ इओक्यू स्योर आउँछ। अनि यहाँबाट थ्योरी, यहाँबाट थ्योरी हेर्ने, यहाँबाट पनि थ्योरी आउन पायो। यहाँबाट 2 मार्क्स स्योर, यहाँबाट 2 मार्क्स स्योर आउँछ। अनि यो दुइटाबाट के हेर्ने, थ्योरी हेर्ने है। एकदम सजिलो छ, यहाँबाट 2, यहाँबाट 2, एकदम जहिले पनि आउँछ। 4 नम्बर त यहीँबाट आयो, यसो हेर्ने बित्तिकै आउँछ। अनि डिस्ट्रिब्युसन टु सेयर होल्डर्सबाट 2 नम्बर आउँछ नै, पोहोर चाहिँ 10 नम्बर पनि दियो कि यहाँबाट 10 मार्क्स पनि दियो डिभिडेन्ड पोलिसीबाट। अनि डिस्ट्रिब्युसन टु सेयर होल्डर भनेको डिभिडेन्ड पोलिसी। यहाँ रेसिडुअल डिभिडेन्ड पोलिसी भन्ने छ एउटा, त्यो 2 मार्क्स आइरहेको छ जहिले पनि हेर्नुहोस् ओल्ड is गोल्डमा रेसिडुअल डिभिडेन्ड पोलिसी भन्ने छ, 2 मार्क्स आउँछ नै।
अनि पोहोर साल 5 हो कि 10 है, म कन्फ्युज भएँ, 5 अथवा 10 पनि यहाँबाट आउन सक्छ। त्यही भएर यसरी चाहिँ तपाईँहरूले प्लानिङ बनाएर होइन, अब आत्तिने होइन, पढ्नेले त सबै पढिसकेको छ, जसले पहिला पढ्न स्टार्ट गर्नुभएको छ how to pass, सबैभन्दा पहिला तपाईँले के पढ्ने? क्यापिटल बजेटिङ, अनि रिस्क एन्ड रिटर्न, अनि टाइम भ्यालु अफ मनी। अब रेसियोको फर्मुला घोक्न सक्दैन भने यहाँ बोन्ड स्टकतिर जाने, अनि यहाँ सर्ट क्वेसनहरू यहाँबाट 2 नम्बर आउँछ, यहाँबाट 2 नम्बर, यहाँबाट 2 नम्बर फिक्स छ। यसरी चाहिँ एउटा प्लान बनाएर प्रिपेयर गर्नुहोला। मैले पनि भिडियो बनाएर ग्रुपमा राख्ने प्रयास गर्छु। अनि तपाईँहरूलाई चाहिँ पढ्ने बेलामा केही आएन भने मलाई चाहिँ म्यासेज गर्नुहोला, म चाहिँ तपाईँहरूलाई सक्दो सिकाउने प्रयास गर्नेछु है त। Okay, bye bye.